जीवन एक यात्रा हो,
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
संगीतको न त सीमा हुन्छ न त परिधि नै। जहाँ भाषा मौन हुन्छ त्यहाँ संगीतले बोलिरहेको हुन्छ। जहाँ कसैको आभास हुन्छ त्यहाँ संगीत हुन्छ। जहाँ दुनियाँ छ त्यहाँ संगीतले छोएको हुन्छ। अनि जहाँ दुनियाँ गुमेको छ त्यहाँ समेत संगीतले छोएको हुन्छ। हो, यस्तै बुझाइमा आफ्नो प्रतिभा देखाएर सबैको बन्ने प्रयासमा रहेका संगीतका नवयात्रीहरूसँग कुराकानी गरिने यो हो कार्यक्रम नवीन यात्रा। हरेक हप्ताको बसाई नवीन चिनारी प्रतिभा र अनुभवलाई समेट्दै तपाईको साथी सम्झना बनाउने प्रयत्न गर्छौं हामी कार्यक्रम नवीन यात्रामा। कार्यक्रम लिएर आज पनि म मनुका कुँवर उपस्थित भइसकेको छु। मेरो FM 93.5 megahertz काठमाडौँबाट उत्पादन भई अझ तरंगित गर्न नयाँ संगीत प्रेमी मनहरूमाझ पुर्याउन साथ दिएको छ रेडियो सैलुङ 92.7 मेगाहर्ज चरीकोट दोलखाले, रेडियो चोमोलुङमा 95.2 मेगाहर्ज सोलु काँगेलले अनि रेडियो श्रीनगर FM 93.2 megahertz Tansen पाल्पाले। नेपाली सांगीतिक फाँटमा उदाएका नवीन प्रतिभाहरूलाई यात्रा गराउने यो समयमा आउनुहोस्, आज पनि एक यात्रीसँगै यात्रा गरौं।
तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी, जिउँदैछु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद।
हजुर, गीत पक्कै सुनिसक्नु भएको छ। कतिले त युट्युबमा बहुला सर्च गरेर समेत भिडियो हेरिसक्नु भएको छ। हो, आज हामीसँग हुनुहुन्छ नवगायक सुरज थापा।
बहुला हुँ म बहुला, तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला, तिम्रो निम्ति मर्ने।
वीरगञ्ज घर भई एसएलसी पछि काठमाडौँ छिर्नुभएका उहाँले काठमाडौँमा 10-12 वर्ष बिताइसक्नु भएको छ र त आज धेरै संगीतप्रेमी मनहरूमाझ सेन्टिमेन्टल पप, क्लासिकल, सुफी गाउने गायकको रूपमा चिनिँदै हुनुहुन्छ।
थाहा छ मलाई तिमी मेरो होइन, यो दिलमा मेरो कुनै ठाउँ छैन। बहुला हुँ म बहुला, तिम्रो नाम जप्ने, बहुला हुँ म बहुला, तिम्रो निम्ति मर्ने।
सूत्र ब्यान्डमा भोकलिस्ट समेत रहनुभएका उहाँ नेपाली तारा 2 सिङ्गिङ रियालिटी सोको उत्कृष्ट साथमा समेत छनौट हुनुभएको थियो।
तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला, तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला, तिम्रो निम्ति मर्ने। तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा। तस्बिर तिम्रो बेहुली बनाई राख्ने छु दिलमा टाँसेर, तस्बिर तिम्रो बेहुली बनाई। तिम्रो लागि रुने आँखा अबदेखि रुने छैन, तिम्रो लागि दुख्ने मुटु अबदेखि दुख्ने छैन। तिमी बिना पनि बाँच्न सक्छु, तिमी बिना पनि हाँस्न सक्छु। तिमी गयो आँसु दिएर।
यिनै गीतहरूलाई क्रन्दन नामक एल्बममा उनेर सूत्र ब्यान्ड र अन्य साथीहरूको विशेष साथ सहयोगमा आज debut album of Suraj Thapa भनेर चिनाउन सक्नु भएको छ। आफ्नै रचनामा 5 गीत अनि ए जाने माया नामक गीतमा गीतकार भूपेन्द्र खड्काको गीत लिँदै उदयराज पौडेलको एरेन्ज सहयोगमा यी 6वटा गीतहरूको कम्पोज समेत गर्नुभयो। लाखौंले मन पराएको यो गीतले उहाँलाई डेब्यू आर्टिस्ट तर्फबाट कालिका अवार्ड 2071 समेत दिलायो। सूत्र ब्यान्ड र साथीहरूको साथले गर्दा नै आफू कार्यव्यस्तताले देश बाहिर गए पनि स्वदेशमा एल्बम विमोचन भएको थियो। उहाँ सम्पूर्ण श्रेय पनि उनै साथीहरूलाई दिन चाहनुहुन्छ। काठमाडौँ आएपछिको जीवनको यो सांगीतिक अनुभव मिठोसँग सम्झनुहुन्छ उहाँ।
मेरो चाहिँ अब रुचि सङ्गीतमा सानैदेखि नै थियो होइन। स्कुलहरूमा गाउने, फङ्सनहरूमा गाउने गर्थेँ र प्यारेन्ट्सबाट पनि एकदमै सपोर्ट थियो म्युजिकको लागि। 2059 सालमा म काठमाडौँ छिरेपछि अनि साधना कला केन्द्रमा सङ्गीत क्लासहरू लिएँ। त्यसपछि आरआर क्याम्पसमा मैले जोइन गरेँ होइन। आरआरमा पनि सङ्गीत विषय लिएर पढेँ। बिचमा अब सानोतिनो कामहरू गर्दै अब सङ्गीत सिक्दै गर्थेँ होइन। मध्यमवर्गीय परिवारबाट म आएको हुनाले अलिकति आर्थिक स्रोत अलिकति कमजोरी नै थियो मेरो होइन। त्यस कारणले गर्दा त्यतिखेर गीतहरू रेकर्ड गर्न सकिरहेको थिएन। पछि यस्तो रेस्टुरेन्टहरूमा, होटलहरूमा गीत गाउँदै प्र्याक्टिसहरू हुँदै गयो होइन, इम्प्रुभहरू हुँदै गयो। अनि त्यसपछि अब विभिन्न कम्पिटिसनहरूमा भाग लिन थालेँ। तिम्रो स्वर मेरो गीतबाट त्यसमा पनि भाग लिएँ। त्यसपछि रम्पम स्वर सङ्गम भयो। अनि त्यसपछि अब नेपाली स्टार, बागिना, अनि अन्तिममा गएर नेपाली तारामा मैले भाग लिन पाएँ। त्यसमा चाहिँ दुईचोटि मैले भाग लिनु पर्यो। सुरुमा चाहिँ म फर्स्ट या सेकेन्ड राउन्डमै म आउट भएँ। अलिक एक्सपिरियन्स थिएन भनौँ, कन्फिडेन्ट थिएन, नर्भस एकदम हुने होइन, माइक समातेर हात काम्ने त्यस्तो थियो नेपाली तारामा।
नेपाली ताराकै बेलामा।
त्यतिखेर चाहिँ म दोहोरी साँझहरूमा चाहिँ हार्मोनियम बजाउने, आधुनिक गीतहरू गाउने त्यस्तो गर्थेँ। र त्यसपछि नेपाली तारा 2 भएपछि त्यसमा मैले भाग लिएर सिलेक्ट हुँदै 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 गएर टप 10सम्म पुगेँ र टप 7सम्म म पुगेँ। त्यसपछि अब भोट नपुगेर भोटबाट आउट भएँ म। र त्यहाँबाट चाहिँ मेरो फर्स्ट सङ रेकर्ड भयो नेपाली तारा 2मा जब टप 10मा परेपछि। लाइफकै पहिलो गीत रेकर्ड गर्दाखेरि धेरै एकदमै सपना साकार भएको जस्तो महसुस भयो। पहिलोचोटि स्टुडियोभित्र छिर्दाखेरि, माइकमा गाउँदाखेरि एउटा सपना नै थियो होइन। त्यो सपना एउटा पुरा भयो, एउटा खुट्किलो पार भयो जस्तो लाग्यो। गजलहरूमा धेरै प्रोग्रामहरू गरेँ, हिन्दी गीतहरू गाउने, नेपाली गाउने गर्थेँ होइन। विभिन्न गजलमा, विभिन्न ब्यान्डहरूमा पनि प्रोग्राम गरेँ। र त्यसपछि यस्तै गजलहरूमा प्रोग्राम गर्ने क्रममा केशव खड्का मेरो साथी हुनुहुन्छ अहिले, आत्मीय साथी, मेरो सूत्र ब्यान्डकै अहिले उहाँ तबलिस्ट ब्यान्ड म्यानेजर पनि हुनुहुन्छ। उहाँसँग भेट भयो गजल प्रोग्राम गर्ने क्रममा र उहाँले भन्नुभयो किन अरू अरूको ब्यान्डमा प्रोग्राम गर्दै हिँड्ने, हामी एउटा आफ्नै ब्यान्ड फर्म गरौँ, आफ्नै साथीहरू मिलेर आफ्नै तरिकाको गीत सङ्गीतहरू हामीले लाइभ प्रोग्रामहरू गरौँ भन्ने। त्यसपछि हामीले सूत्र ब्यान्ड फर्म गऱ्यौँ, दर्ता गऱ्यौँ। र त्यसपछि हाम्रो ब्यान्डमा चाहिँ 4-5 जना साथीहरू जम्मा भएर हामीले चाहिँ लाइभ प्रोग्रामहरू, हिन्दी सुफी नाइटहरू भन्दै दरबारमार्गमा, झम्सिखेल, सिटी मल, के सिटी सेन्टर, सिभिल मलहरू थुप्रै ठाउँहरूमा लाइभ प्रोग्रामहरू गर्दै गयौँ। र गर्दै गर्दै धेरै एक्सपिरियन्सहरू पनि बटुलेँ, धेरै कुराहरू सिक्न पाएँ लाइभ प्रोग्राम गर्दाखेरि होइन। र त्यसपछि अब हाम्रो आफ्नै गीत पनि बनाउनु पर्छ, कति अरूको गीत मात्रै गाउने भन्ने कुरा पनि भयो होइन। आफूलाई पनि महसुस भयो त्यो। गीतहरू कम्पोज गर्दै गएँ। पहिला पनि कम्पोज गरेको थिएँ गीतहरू, दुईवटा गीत धेरै पहिला रेकर्ड गरेको थिएँ मैले। त्यो चाहिँ त्यो गीतलाई लास्टमा मैले यही एल्बममा समावेश गरेँ।
त्यो आएन बाहिर?
एल्बम गर्ने भन्दा भन्दै होइन दुईवटा गीत मात्रै रेकर्ड थियो, त्यत्तिकै थन्किरहेको थियो सिडीमा। त्यो चाहिँ तस्बिर तिम्रो र तिमी बिना बाँच्न सक्छु भन्ने गीत थियो। त्यो चाहिँ जस्ट 6-7 वर्ष अगाडि नै मैले कम्पोज गरेको थिएँ। र त्यसपछि अब अहिले अब ब्यान्डको एल्बममा हामीले नगरी भएन भनेर त्यो कुरा भएर मैले फेरि नयाँ गीतहरू 3टा कम्पोज गरेर क्रन्दन नाम दिएर त्यो एल्बम मैले गरेर त्यो एल्बम गर्ने क्रममै मेरो फेरि बाहिरको प्रोग्रामको अफर आयो, तुरन्तै जानुपर्ने भयो। भर्खर काम स्टार्ट भएको थियो होइन, एल्बमको कभर पनि छापेको थिएन। एक महिनामै अब बाहिर गाउनको लागि मलाई चाहिँ यस्तै लाइभ प्रोग्राम गर्ने बाहिर भनेर अफर आयो, 11 महिनाको प्रोग्राम।
भनेपछि गाउनको लागि अफर आएको।
र मेरो लागि पनि एउटा राम्रै अपर्च्युनिटी थियो त्यो होइन। आर्थिक स्थितिले गर्दा पनि म त्यो मेरो लागि राम्रै थियो र म जानै पर्ने भएर अनि हतार हतारमा मैले रेकर्डिङहरू सकेर अनि भिडियोको लागि मैले लिपसिङहरू छोडेर म चाहिँ बाहिर प्रोग्राममा गएँ।
अनि यहाँ चाहिँ मेरै ब्यान्डको साथीहरूले त्यो सबै भिडियोहरू गर्नुभयो, कभर डिजाइन गर्देखि लिएर विमोचनदेखि लिएर सबै साथीहरूले नै गरिदिनु भयो। म चाहिँ बाहिर स्काइपबाट मैले हेरेको थिएँ विमोचनहरू, अनि मैले बाहिरबाटै सबै कुराहरू न्युजहरू हेरेँ होइन। केशवजी उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँले धेरै हेल्प गर्नुभएको छ यो कामहरूमा। उहाँले नै अब सबै डिस्ट्रिब्युट गर्नुभयो एल्बमको होइन। अनि भिडियोमा पनि उहाँले धेरै खटेर राम्रो भिडियो बन्यो बहुलाको। यसमा चाहिँ निकेश खड्काजीले डाइरेक्ट गर्नुभएको छ र सौगात मल्ल दाई, प्रियङ्का दिदी उहाँहरूले अभिनय गर्नुभएको छ र एकदमै राम्रो भिडियो बनेको छ। मैले सोचे भन्दा पनि धेरै मैले राम्रो रेस्पोन्सहरू, मैले सोचेको थिइनँ कि यति मान्छेहरूले मन पराउँछ होला भनेर। एउटा प्रयोग हो, एकचोटि गरी हेरौँ, एकचोटि यो भएन भने फेरि अर्कोचोटि फेरि अर्को गीत बनाउँला भन्ने विचारले त्यो हिसाबले मैले धेरै नै यसमा टाइम लगाएरै मेहनत गरेरै गरे हो यो कम्पोज।
यसको कम्पोजिसन पनि मिठो छ हैन?
यो अगाडि पनि मैले धेरै गीतहरू कम्पोज गर्ने तर चित्तै नबुझ्ने क्या आफूलाई। अनि गर्दा गर्दा यो बहुला चाहिँ अलिकति युनिक लाग्यो, यसको थिम पनि होइन, अरू गीतमा पनि युज नभएको एउटा पागल प्रेमी हो।
एउटा पागल प्रेमीहरूलाई एकदमै छुने खालको गीत छ।
एउटा अब कस्तो खालको छ यसमा कथा भनेपछि एउटा उसलाई थाहा छ कि केटीलाई उसले पाउन सक्दैन होइन, उसको प्रेमिकालाई, उसको प्रेमिकाको भन्दा उसको संसार एकदमै बेग्लै छ, ऊ एकदमै ग्याङस्टार, एकदम रफ मान्छे र नराम्रो मान्छे भनौँ न। र तर पनि उसले राम्रो एउटा केटीलाई रोज्यो, म माया गर्यो, हृदयदेखि माया गर्यो। उसलाई थाहा छ कि उसलाई पाउन सक्दैन, तर पनि उसले आफूलाई माया गर्नबाट रोक्न सकेको छैन। र म त्यसै कारणले बहुला हुँ, तिमीलाई पाउन सक्दिनँ थाहा छ, तर पनि तिमीलाई म माया गर्छु, तिम्रो निम्ति म मर्न तयार छु भन्ने एउटा भाव।
यो भिडियोको कन्सेप्ट चाहिँ कसको थियो?
कन्सेप्ट पनि मैले अलिअलि कन्सेप्ट दिएको थिएँ हाम्रो डाइरेक्टर निकेशजीलाई र उहाँले फेरि धेरै राम्रो यसमा सानो एउटा स्टोरी नै बनाइदिनु भएको छ। र म एकदमै सरप्राइज भएँ जब मैले बाहिर यो भिडियो हेरेँ, युट्युबमा मैले फर्स्टचोटि हेरेँ। एउटा राम्रो स्टोरी उहाँले प्ले गर्नुभएको छ र सस्पेन्स लास्टमा गएर होइन, एउटा केटीले एउटा केटालाई समात्नको लागि केटालाई भावनासँग खेलबाड गरेको र उसलाई होइन एउटा पुलिसको केटीले उसलाई पक्राउनको लागि ग्याङस्टारलाई त्यस्तो खालको एउटा मायाको एउटा गेम खेलेको जस्तो एउटा यसमा एउटा स्टोरी प्ले भएको छ र धेरै राम्रो भिडियो भएको छ र धेरैले मन पराउनु भयो। युट्युबमा पनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ मेरो फ्यानहरूले, धेरैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ। त्यही हो, त्यसपछि अब नयाँ नयाँ अब गीतहरूको फेरि तयारी गर्दैछु नयाँ गीत।
जीवन एक यात्रा हो,
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
नवीन स्रष्टाको चिनारी, नवीन स्रष्टाको यात्रा अनुभूति, नवीन स्रष्टाको संघर्ष आरोह अवरोहलाई खोतल्ने कार्यक्रम हो नवीन यात्रा। सुन्दै हुनुहुन्छ मेरो FM 93.5 megahertz, radio चोमोलुङमा 95.2 megahertz, radio Sailung 92.7 megahertz र श्रीनगर FM 93.2 मेगाहर्जबाट। कार्यक्रममा आज हामीसँग यात्रा गर्दै हुनुहुन्छ नवगायक सुरज थापाले।
तिम्रो लागि रुने आँखा अबदेखि रुने छैन, तिम्रो लागि दुख्ने मुटु अबदेखि दुख्ने छैन। तिमी बिना
क्रन्दन नामक एल्बममा 6वटा गीत समावेश गर्दै आफ्नो डेब्यू एल्बम सुरज थापाले ल्याइरहँदा धेरै साथीहरूले मन पराउनु भएको छ यस एल्बममा समेटिएका गीतहरूलाई। त्यति मात्र पनि होइन, उहाँलाई अवार्ड समेत दिलायो यस एल्बमको बहुला नामक गीतले। त्यति मात्र पनि होइन, एल्बममा समाविष्ट गीत मध्ये यो गीतको भिडियोलाई पनि धेरैले तारिफ मात्र गरेका छैनन्, हेर्ने दर्शकले समेत मन छुने र पूर्ण भएको बताउँछन्।
थाहा छ मलाई तिमी मेरो होइन, त्यो
क्रन्दनले नाम मात्र दिएन उहाँलाई, इनाम पनि दिएको छ, जसले उहाँ वियोगान्त संगीत प्रेमी श्रोतामा समर्पण पनि गर्नुहुन्छ।
यहाँ यसमा चाहिँ हामीले धेरै नै खटेर मेहनत गरेका छौँ र डाइरेक्टरले पनि पैसा मात्र नहेरेर उहाँले एकदमै खटेर रात दिन के नसुती नसुती होइन, रातभरि बिहान 4-5 बजीसम्म पनि काम भयो हाम्रो। भनेपछि आजको दिनदेखि स्टार्ट भएर भोलिपल्ट रातभरि पनि नसुतेर होइन, त्यसरी मेहनत गरेर उहाँहरूले गर्नुभयो र सबैजनाले धेरै मेहनत गर्नुभएको छ। त्यस कारणले होला सायद मेहनत गरेको चिज नै मान्छेहरूले मन पराउनु भयो, फ्यानहरूले मन पराइदिनु भयो। हजुर
अब यो जस्तो पहिला सानो बच्चा बेलामा सोच्ने संगीत हैन र अहिले भोग्ने संगीतमा कस्तो पाउनुहुन्छ?
हजुर,
पक्कै पनि आकाश जमिनकै छ होला है फरक।
धेरै आकाश जमिनकै फरक छ। हामीले अब बच्चा बेलामा सोच्दाखेरि चाहिँ एकदमै सपनाको संसार नै हामीले सजाउँछौँ होइन। गीत गाउने बित्तिकै ठुलो सुपरस्टार होइन्छ, हजारौँ मान्छेले चिन्छ होइन, स्टेजमा पर्फर्म गरिन्छ, देश विदेश घुमिन्छ, एकदमै सजिलो जस्तो लाग्छ होइन। तर यहाँ काठमाडौँ छिरिसकेपछि यहाँको स्ट्रगल हेरेपछि कति गाह्रो रहेछ, यो त एकदमै यो तरबारको धारमा हिँड्नु भन्छ नि, हो त्यस्तै नै गाह्रो रहेछ यो सङ्गीत क्षेत्र जस्तो लाग्यो।
प्रायले सोच्ने पनि त्यो मतलब कल्पना पनि त्यही गरेर आउँछन् हैन, देखिरहन्छन्।
हजुर, किनकि हामीलाई अब गाउँघरमा बस्दाखेरि चाहिँ हामीलाई थाहा हुँदैन, हामीले अब एफएम रेडियोमा सुनेका कलाकारहरू मात्रै गायक होलान् भन्ने सोच्छौँ हामीले। तर काठमाडौँ छिरेपछि हेरे यहाँ त हजारौँ गायकहरू छन्, स्ट्रगल गरिरहेछन्, उनीहरू अवसर पाइरहेका छैनन् भनेपछि यो हजारौँको भिडबाट आफ्नो नाम चिनाउनु त धेरै गाह्रो रहेछ। यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्ने, धेरै पसिना बगाउनु पर्ने र धेरै समय पनि कुर्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो।
भनेपछि स्ट्रगल धेरै छ है यो लाइफमा।
धेरै नै स्ट्रगल छ।
एसएलसी सकेपछि यहाँ आइसकेपछि यो गाउनकै लागि आफ्नो प्रतिभा चिनाउनको लागि पनि निकै गाह्रो भयो होला है।
हजुर, एकदमै गाह्रो भयो। कति अब बेला समयमा त अब फ्रस्ट्रेसन पनि भयो, यो म्युजिकमा के गर्न सकिने रहेछ, अब विदेशतिर जान्छु बरु अरू कामहरू सिकेर, अब होटल ट्रेनिङ गरेर या ड्राइभिङ सिकेर भन्ने पनि विचार आयो। सोचे फेरि कहिले यो सेक्युरिटीको लागि पनि जाउँ भनेर कतिचोटि पासपोर्ट पनि बनाएँ, तर त्यो प्रोग्रामहरू मेरो क्यान्सल भयो कि बाहिर भाग्य।
भाग्य यतातिर छ होइन।
र बुवाले फेरि इन्डियन आर्मीको लागि पनि धेरै ट्राई गर्नुभयो मलाई होइन। आर्मीमा पनि एकचोटि गएँ तर पनि त्यतिखेर पनि भएन म। र सबै कुराले गर्दाखेरि मलाई म्युजिकतिर नै बाटो देखाइरहेको थियो कि मलाई अरू कामहरू मेरो बनेन, अरू क्षेत्रमा म जान सकिनँ। र त्यसले गर्दा पनि म म्युजिकमा लागि नै रहेँ, लागि नै रहेँ, म्युजिक चाहिँ छोडेन। अहिले चाहिँ आएर अलिकति भए पनि म्युजिकमा केही मैले गरेको छु, केही एउटा खुड्किलो भए पनि पार गरेँ जस्तो लाग्छ होइन। तर अझ धेरै गर्नु बाँकी छ र धेरै अझै अझै समय लाग्छ भन्ने थाहा छ र स्ट्रगल गरि नै रहन्छु र राम्रो काम गरेर र श्रोताहरूलाई राम्रो गीत सङ्गीत पस्किनेछु भन्ने यही चाहना छ।
तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्म।
सबै गीतहरू चाहिँ अलिकति सेन्टिमेन्टल नै छ होइन, अलिकति ट्रेजेडी लभ स्टोरीमै आधारित, किनकि धेरै जस्तो त्यस्तै खालको गीतहरू बढी सुन्ने, वियोगान्त गीतहरू बढी सुन्ने र वियोगान्त कथाले बढी छुने खालको भएर पनि होला, त्यस्तै खालको मुभीहरू हेर्थेँ, कथाहरू पढ्थेँ होइन। र ट्रेजेडी सङहरूले एकदम मन छुने र त्यस्तै खालको फिलहरू भावहरू आउने भएर त्यस्तो खालको गीतहरू मैले लेखेँ होइन। र यो गीत बहुला पनि एउटा यस्तै खालको कथा एउटा दिमागमा आइरहेको थियो होइन, एउटा पागल प्रेमीको एउटा स्टोरी, एउटा मुभी मैले एउटा हिन्दी मुभी पनि हेरेको थिएँ, त्यसबाट पनि म धेरै प्रभावित भएँ। त्यसमा पनि एउटा यस्तै खालको एउटा स्टोरी थियो, एउटा ग्याङस्टारको लभ स्टोरी होइन, एकदमै पागल प्रेमी, तर अब उसले केटीलाई पाउन सक्दैन, अन्तिम समयसम्म पनि उसले माया गर्छ र केटीको निम्ति मर्छ कि। र त्योबाट स्टोरीबाट म धेरै प्रभावित भएर मैले यस्तो खालको एउटा थिम, तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद, बहुला हुँ म बहुला तिमीलाई माया गर्ने भनेर यस्तो खालको एउटा थिम मैले त्यहाँबाट बनाएर त्यसरी लेखेको।
हजुर, यो क्रन्दन एल्बममा समाविष्ट यस गीतहरू कतिको जीवनमा वास्तविक मतलब मेल खान्छन्?
जीवनमा अलिअलि त मेल खाइहाल्छ भन्छन् नि, अब कवि हुनको लागि मुटुमा चोट हुनुपर्छ भन्छन् होइन। र कतिपय अब जीवनका भोगेका तिता मिठा अनुभवहरूबाट नै गीत सङ्गीत शब्दहरूमा ती कुराहरू आउँछ होइन। र कतिपय कुराहरू मिल्न पनि जान्छ र कतिपय कुराहरू मैले अब अरूबाट पनि लिएको छु होइन, अरूको जीवनबाट पनि, अब अरू कथाहरूबाट पनि, अरू देखेका कुराहरूबाट पनि मैले केही थिमहरू लिएर गीत लेखेको छु।
तिम्रो लागि रुने आँखा अबदेखि रुने छैन, तिम्रो लागि दुख्ने मुटु अबदेखि दुख्ने छैन। तिमी बिना पनि बाँच्न सक्छु, तिमी बिना पनि हाँस्न सक्छु।
आफ्ना कुरा नलुकाई भन्ने उहाँ मान्छे पनि केही लजालु पाराको भेटियो।
म सेन्टिमेन्टल पनि छु होइन, र साथीहरूमा चाहिँ रोमान्टिक पनि हुन्छु, र क्रिएसनको बेला चाहिँ अलिकति सेन्टिमेन्टल नै हुन्छु म, अलिकति स्वभावमा चाहिँ अलिकति सेन्टिमेन्टल नै हो भन्नुपर्छ।
प्राय स्वभावको हिसाबले चाहिँ अब जस्तो सेन्टी मतलब यो अर्थमा पनि कि अब बढी घोलमिल नहुने हुनसक्छ, अलिक खुल्न नसक्ने हुनसक्छ।
हो, त्यो चाहिँ एकदमै हो। म चाहिँ सानैदेखि अलिक बढी लजालु स्वभावको मान्छे होइन, र एकान्त प्रेमी, बढी एकान्तमा बस्ने, आफ्नै क्रिएसन गर्ने। अब पहिला चाहिँ सानोमा म चित्र कोर्थेँ, म कुनै न कुनै कलामा चाहिँ सानैदेखि इन्ट्रेस्टेड, चित्र कोर्ने, मूर्ति बनाउने, त्यसपछि हस्तकलाहरू गर्ने, कविता लेख्ने, गीत गजल लेख्ने। म कहिले साथीहरूसँग गएर फुटबल खेल्न गइनँ, कहिले स्विमिङ गइनँ, कहिले क्रिकेट जान्थिनँ कि सानैदेखि होइन, जब पनि थिएन।
सानैदेखि जब गर्छु भन्ने त्यस्तो सोच थिएन।
कलामा म एकदमै रमाउने कि म कला भएपछि मलाई कोही नचाहिने। त्यहाँदेखि म सानैमा साथीहरूबाट एकदम अलग हुन्थेँ, उनीहरू मेरो धेरै साथी पनि हुन्थेन।
यो कला गलाको दुनियाँमा आइसकेपछि त अब मतलब कतिको त सम्बन्ध पनि बिग्रिया हुन्छ होइन। अब यसैमा लागिरहने एकदम त्यो नसालु जस्तो भइसकेको होइन, यो चिज भन्ने कुरा, यो क्षेत्र भन्ने कुरा त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो भएको छैन तपाईँलाई? जस्तो अब गीत गाइरहेको अवस्था हुन्छ कहिलेकाहीँ, अब यो टिभी हेरेको जस्तो कि उता अब किचनमा के भइरहेछ थाहा नहुने, कसैले बोलाइरहेछ कि थाहा नहुने, भोको छु कि मतलब मेरो कस्तो भइरहेछ स्वरूप भन्ने आफूले पनि थाहा नहुने हुन्छ अरे नि।
हजुर एकदम हो, त्यो एकदमै राइट क्वेसन हजुरले सोध्नुभयो। मैले यो क्वेसन तपाईँले सोधिरहँदा एउटा ठ्याक्कै घटना सम्झेँ। म म्युजिकमा चाहिँ पहिला एकदमै लिन हुने होइन, रियाज गर्दाखेरि पनि अब समय गएको थाहा हुन्थेन होइन, गीत सुन्दा पनि समय गएको थाहा हुने, आफ्नो काम सबै बिर्सिने गर्थेँ। एक दिन अब कोठामै अब रेन्टमा बस्थेँ होइन, यहाँ बागबजारमा रुममा बसेर बिहान रियाज गरेर आएको थिएँ। अनि त्यतिखेर टेलिभिजनमा एउटा एकदम राम्रो गीत बज्यो कि, अनि त्यो गीत मलाई एकदमै मनपर्ने फेभरेट गीत। त्यतिखेर खाना बनाउँदै थिएँ म, अनि हतार हतार मैले भात बसालेँ होइन, ग्यासमा भात बसालेर हतार हतार त्यो गीत सुन्न थालेँ। अनि गीतहरू सुनेँ, त्यसपछि अब लाइभ प्रोग्रामहरू आइरहेको थियो, धेरै गीतहरू सुनेँ, सुन्दा सुन्दा सबै गीतहरू प्रोग्राम सकेँ। सकेपछि अब खाना खानु पऱ्यो भनेर होइन, खाना पस्किन खोज्दा पुरा गनाइरहेछ, धुवाँ धुवाँ आइरहेछ कुकरबाट होइन। एकछिनपछि कुकरको बिर्को खोलेर हेरेको त मैले भात त पुरा त्यो कालो डढेर अँगार पो भइरहेको रहेछ। कसरी यो अँगार भयो भने यसो सोचेको, मैले चामल त हालेँ तर पानी नहालिकन बसालेछु कि, पानी चाहिँ हाल्न बिर्सेछु।
ए, तपाईँ त्यति बेला के गीत गाइरहनु भएको थियो?
त्यतिखेर चाहिँ रियाज गरेर म टिभीमा चाहिँ गीत सुन्न थालेँ कि, अनि म त्यस्तो यो एकाग्र मेरो माइन्ड चाहिँ त्यस्तो थियो कि त्यतिखेर सबै कुरा बिर्सिने।
ए
त्यो चामलमा चाहिँ पानी हाल्नै बिर्सेर चामल मात्रै मैले त्यो के अरे उसमा कुकरमा बसालेको छु। र त्यो चाहिँ एउटा घटना याद छ।
भनेपछि गजबको साधना हुँदो रहेछ।
त्यस्तो खालको एउटा नसा नै हो भनौँ न सङ्गीत चाहिँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
विभिन्न सांगीतिक कार्यक्रम अनि शोहरूमा समेत आफ्ना अनि अन्य अग्रज गायकहरूको गीत पनि गाउने उहाँ आज यो क्षेत्रबाट सन्तुष्ट समेत हुनुहुन्छ।
मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
जीवन एक यात्रा हो।
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
नेपाली सांगीतिक फाँटमा भर्खरै उदाएका नवीन यात्रीहरूको नवीन कुराकानीलाई अनि नवीन प्रतिभालाई नजिकबाट चिन्ने प्रयास गरिरहेका छौं। आज हामीसँग यो समय हामीसँगै बिताइरहनु भएको छ नवगायक सुरज थापाले, जसको क्रन्दन नामक एल्बममा समाविष्ट बहुला नामक गीत धेरैले सुन्नु भएको छ, मन पराउनु भएको छ। प्राय सुफी सङ, क्लासिकल र हाई स्केलका गीत समेत गाउने उहाँ हिन्दी गीतहरू समेत मिठोसँग गाउनुहुन्छ।
लफ्ज कितने ही तेरे पैरों से लिपटे होंगे, तूने जब आखिरी खत मेरा जलाया होगा, तूने जब फूल किताबों से निकाले याद तो आया होगा, तेरी आंखों के दरिया का उतरना भी जरूरी था, मोहब्बत भी जरूरी थी, बिछड़ना भी जरूरी था। जरूरी था कि हम दोनों तवाफे आरज़ू करते, मगर फिर आरज़ुओं का बिखरना भी जरूरी था। तेरी आंखों के दरिया का उतरना भी जरूरी था। फिर ले आया दिल मजबूर क्या कीजिए।
काठमाडौँमा बस्नु छ है, अब कतिपयलाई त घरबेटीले पनि किचकिच गर्छ भन्छन्, मतलब रियाज गर्दाखेरि अब म्युजिक साउन्ड निस्किहाल्छ।
हजुर। अनि घरबेटीले कति ठाउँबाट मैले कोठा सर्नु पर्यो, धेरै त्यो चाहिँ धेरै दुःखको दिनहरू छ। घरहरू त्यसै अब यहाँ हल्ला भयो, यहाँ यस्तो भयो भनेर होइन, घरबेटीहरूले कराएर धेरैचोटि मैले कोठा पनि सरेँ। एक ठाउँमा चाहिँ मलाई घरबेटीले एकदमै हेल्प पनि गर्नुभएको छ। म त्यतिखेर भर्खर भर्खर सङ्गीत सिकिरहेको थिएँ, मसँग हार्मोनियम थिएन होइन। अनि मेरो घरबेटी कहाँ चाहिँ हार्मोनियम रहेछ पुरानो, उहाँले चाहिँ बोलाएर मसँग पुरानो हार्मोनियम छ, तिमीले रियाज गरेको सुने मैले, ल यो हार्मोनियममा प्र्याक्टिस गर भनेर उहाँले दिएपछि मैले फर्स्ट हार्मोनियम बजाउन सिकेको चाहिँ उहाँकै हार्मोनियमबाट सिकेँ र उहाँलाई एकदमै thanks भन्न चाहन्छु। उहाँ चाहिँ बागोचरमै हुनुहुन्छ होइन।
धेरै ठाउँमा लाइभ पर्फर्म गरेको अनुभव पनि छ उहाँको, स्वदेश अनि विदेशमा धेरै ठाउँ।
लाइभ पर्फर्मेन्स हामीले अब रेस्टुरेन्टहरूमा प्रोग्राम गर्दाखेरि एकदमै हामीले आफैले पनि एकदमै रमाइलो गरेको जस्तो महसुस हुन्छ। त्यो हामीलाई काम गरेको जस्तो फिल हुँदैन। एउटा रमाइलो, एउटा साथीभाइ जम्मा भएर ग्यादरिङ गरेर आफूलाई मनपर्ने गीत सङ्गीत हामीले गाउँछौँ, प्र्याक्टिस गर्छौँ, टाइम गएको थाहा हुँदैन। त्यो एउटा छुट्टै किसिमको एउटा रमाइलो महसुस हुन्छ र धेरै कुरा सिकिन्छ पनि। दिन प्रतिदिन इम्प्रोभाइजेसन भइरहन्छ।
एल्बम रेकर्डिङलाई थोरै समय लागे पनि मेहनत भने धेरै भएको उहाँ बताउनुहुन्छ।
3-4 महिना लाग्यो।
साथीहरूको ठुलो योगदान छ है त्यसो है।
सबै श्रेय चाहिँ साथीहरूलाई पनि जान्छ, मेरो ब्यान्ड मेम्बरहरू होइन, र केशव खड्काजीलाई विशेष।
अरू अब यो कम्पोजिसन चाहिँ यसकै लागि भनेर निकाल्नु भएको थियो कि पहिलेदेखि पनि यस्ता अझै छन् कि तपाईँसँग के छन्?
कम्पोज त मैले अझ धेरै नै गरेको छु, पहिल्यैदेखि कम्पोज गर्थेँ होइन। जब मैले अब गीत गाउन थालेदेखि नै मैले लेख्ने र सङ्गीत गर्ने पनि सँगसँगै थालेको थिएँ। डायरी नै मैले बनाएर राखेँ त त्यसबाट छानेर होइन केही गीतहरू मैले यो एल्बममा राखेँ र केही पुरानो गीत केही नयाँ गीत समावेश गरेँ। र यसमा चाहिँ एउटा गीत चाहिँ बहुला हुमा बहुलाको मैले फेरि हिन्दी भर्सनमा पनि मैले यसलाई गाएँ।
मेरी सांसों में है बसा तेरा नाम, गर तू ना आई दे दूंगा अपनी जान। रांझा हूँ मैं रांझा, चाहूं बस तुझे मैं, रांझा हूँ मैं रांझा,
यो चाहिँ मैले किन गरेको भन्दाखेरि बाहिर प्रोग्राममा म जाने बेला त्यहाँ चाहिँ अब दर्शकहरू श्रोताहरू चाहिँ धेरै चाहिँ इन्डियन, बङ्गलादेशी, पाकिस्तानीहरू बढी हुनुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ अलिक बुझाउनुको लागि मैले त्यसलाई हिन्दीमा ट्रान्सफर गरेर लिएर गएको थिएँ र त्यो गीत उहाँहरूले मजाले राम्रोसँग बुझ्नुभयो र हिन्दी गीत सुनेर उहाँहरूले धेरै सिडीहरू पनि किन्नुभयो र धेरै सिडीहरू पनि मैले बेच्न सफल भएँ। त्यसले गर्दा नेपालमा पनि ठिकै भनौँ, त्यस्तो सोचे जस्तो अब पहिलाको जस्तो अब बजार छैन होइन, सोचे जस्तो भएन।
नेपालमा चाहिँ सिटी कस्तो भयो?
तर साथीभाइहरूले लिइदिनु भयो, सम्पूर्ण साथीभाइहरू पुसेल गरेँ र साथीहरूले पनि बेचिदिनु भयो र ठिक ठिकै भयो भनौँ नेपालमा।
करूं इंतजार बस तेरी राहों में, तड़पूं हर पल मैं तेरी यादों में। रांझा हूँ मैं रांझा, मांगू बस तुझे मैं।
यो लाइभ पर्फर्मेन्स मतलब जुन देखाउने आफ्नो होइन, त्यो नपाउने हो भने काठमाडौँमा मतलब यही सङ्गीतमै लागेर बाँच्न सकिएला, सर्भाइभ हुन?
हजुर, त्यो त एकदमै गाह्रो छ अहिलेको परिवेशमा हेर्दाखेरि।
अहिलेका प्राय गायक गायिकाहरू आउने नै यही मतलब पाइएला भनेर आइरहेछन् है।
एकदमै एकदमै राइट क्वेसन गर्नुभयो हजुरले। अहिले चाहिँ अब मेन अब टार्गेट भनेकै अब कन्सर्टहरू नै हो होइन, लाइभ प्रोग्राम नै हो कलाकारको आय आर्जन भनेको। अब पहिलाको जस्तो अब सिडीहरू अडियोहरू बिक्ने अब त्यो बजार एकदमै कम भइसक्यो होइन। र त्यही हो, प्रोग्रामहरू देशभित्र बाहिर प्रोग्रामहरू गरेर नै हो कलाकारहरूलाई अलिकति राहत मिल्ने भनेको।
अब तपाईँले आफ्ना गीतहरू गाइरहँदा विशेष कस्तो गीतमा चाहिँ बढी सुट भएको पाउनुहुन्छ नि? अब नोट पकड्ने कुरा हुन्छ, स्केल होइन, कस्तो कस्तो पिच हुन्छ नि?
ए हजुर, पिच चाहिँ अलिकति हाई पिचमै मैले धेरै जस्तो गाउने गरेको छु, किनकि लाइभ प्रोग्रामहरू गर्दा पनि हामीले अब धेरै जस्तो सुफी नाइटहरू गर्थ्यौँ होइन, त्यसको लागि पनि अब जबरजस्ती भए पनि करले भए पनि त्यो हाई गीतहरू सिक्नुपर्ने बाध्यता भयो कि। अनि सुरु सुरुमा त एकदमै गाह्रो हुन्थ्यो होइन, त्यो हाई गीतहरू गाउँदाखेरि स्वर पोल्ने, स्वर घाँटी दुख्ने प्रब्लम आयो। तर पछि पछि अब बानी पर्दै गयो र सिक्दै गएँ होइन, त्यसले गर्दाखेरि रेन्ज अलिकति राम्रो हुँदै गयो र अलिकति हाई मध्य सप्तकका गीतहरू, तार सप्तकका गीतहरू चाहिँ अलिक बढी मलाई सुट गर्छ जस्तो लाग्छ मलाई।
रकिङ त्यति जाँदैन।
रक चाहिँ मैले त्यति गर्दिनँ, मैले चाहिँ अलिक पपमा सेमी क्लासिकल गीतहरू, आधुनिक गीतहरू, त्यस्तो खालको गीतहरू चाहिँ मैले गर्छु।
अब यो रचनाको कुरा गरौँ, यस एल्बममा 5वटा गीतको रचना गर्नुभएको छ होइन, अरू पनि छन् होला है टन्नै।
हजुर हजुर। रचना अरू पनि मैले गर्दैछु, गर्दै अब राख्दै त्यसबाट छान्दै।
यो रुचि चाहिँ कस्तो, मतलब साहित्यिक भएर थियो कि या यस्तो अब अवस्थाले ल्यायो?
हजुर, रुचि साहित्यिक नै हो। म अब सानैदेखि कथा कविता पढ्ने, उपन्यासहरू पढ्ने होइन, गीत सङ्गीत सबै कुराले कलाले चाहिँ एकदम मलाई तान्ने।
त्यो अलिकति कुरा गर्नुभयो नि अघि, अलिकति फिल्मको कुरा गर्नुभयो, अलिकति मान्छे फिल्मी भएर हो, मतलब त्यो कन्सेप्ट के यस्तो भइदियोस् मेरो आफ्नो तरिकाको होइन, मैले आफ्नो सृजना गर्ने कुरामा पनि भन्ने।
हजुर हजुर, त्यो पनि हो। म फिल्म पनि एकदमै बढी हेर्छु होइन, एकदमै फिल्महरू पनि मनपर्छ, कथा कविता उपन्यास नै बढी पढ्छु, त्यसले गर्दा पनि अब त्यस्तो खालको एउटा ऊ भयो होला।
भिडियोको काम गर्दाको रमाइलो अनुभव पनि उहाँसँग छ। बहुला यस गीतलाई युट्युबमा सर्च गर्नुभयो भने नायिका प्रियंका कार्की अनि नायक सौगात मल्लले अभिनय गर्नुभएको छ। उहाँहरूसँग काम गर्दाको अनुभव पनि निकै सम्झन लायक छ उहाँसँग। कुनै पनि म्युजिक भिडियोमा नदेखिएका नायक सौगात मल्लले क्रन्दन एल्बमको यस बहुला गीतमा चाहिँ कसरी अभिनय गर्न मान्नुभयो त?
सौगात दाईसँग काम गर्दाखेरिको क्षण सम्झिँदाखेरि चाहिँ सुरुमा यो गीत रेकर्ड भइसकेपछि अब यसमा को मोडेल लिने भन्ने कुरा भयो होइन। त्यसपछि मैले त्यतिखेर भर्खरै लुट फिल्म हेरेको थिएँ मैले होइन, र मलाई एकदमै प्रभावित बनाउनु भएको थियो, सौगात दाईको एक्टिङबाट एकदमै प्रभावित भएको थिएँ। र मैले सोचेँ यो गीतमा बहुलाको रोल त सौगात दाई बाहेक अरूलाई त सुहाउँदै सुहाउँदैन, उहाँलाई नै लिनुपर्छ, जसरी भयो भने उहाँलाई लिनुपर्छ भन्ने कुरा गरेँ। त्यसपछि साथीहरूलाई सोद्धाखेरि सौगात दाईले चाहिँ म्युजिक भिडियो खेल्दै खेल्दैन, उहाँले चाहिँ मुभी मात्र गर्नुहुन्छ भन्ने कुरो थाहा भयो। कुरा नगरे हुन्छ, अरूसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भयो। तर मैले सोचेँ होइन, एकचोटि म भेटेरै भए पनि दाईलाई यो गीत सुनाएरै भए पनि म एकचोटि कुरा गर्छु, यदि सुनिसकेपछि उहाँले रिजेक्ट गर्नुभयो भने ठिकै छ, नत्र म चाहिँ नभेटिकन म छोड्दिनँ भनेर दाईलाई धेरैचोटि फोन गरेर मैले मिटिङ फिक्स गरेर दाईलाई भेट्न गएँ र म र केशव भेट्न गयौँ र दाईसँग कुरा गर्दाखेरि दाईले पनि त्यही भन्नुभयो, म म्युजिक भिडियो चाहिँ गर्दैन भाइ, यदि मुभीको हो भने म गर्छु, म्युजिक भिडियो चाहिँ खेल्दिनँ भन्नुभयो दाईले।
हार मान्नु भएन।
त ठिकै छ दाई, तपाईँ नखेल्ने भए ठिकै छ, तर एकचोटि गीत सुनिदिनु, यदि हजुरलाई मन पऱ्यो भने हजुरले विचार गर्नु न भनेर भने। अनि दाईलाई गीत सुनाएपछि अनि सुन्ने बित्तिकै दाईले यो गीत त म खेल्छु भन्नुभयो, माइन्ड चेन्ज भयो भनौँ न, थिम पनि मन पराउनु भयो। त्यसरी उहाँलाई हामीले भिडियोमा राख्न सफल भयो भनौँ।
अबको यात्रा कस्तो छ नि यो? जस्तो एल्बमले गर्दा सुरज थापालाई चिनाएको छ होइन, लाइभ पर्फर्मेन्सले गर्दा चिनाएको छ, अबको चिनारी कस्तो छ?
हजुर,
अझ भर्सटाइल बन्ने केही प्रयास छ कि केही अवसरहरू आएका छन् कि कस्तो छ?
ब्यान्डबाटै फेरि अब नयाँ भिडियोहरू पनि अब हामीले गर्दैछौँ। मैले गीतहरू चाहिँ अब नयाँ नयाँ प्रयोग पनि गर्दैछु, अब नयाँ नयाँ खालको गीतहरू सङ्गीतहरू पनि अब रेकर्ड गर्दैछु। भर्सटाइल चाहिँ हुनैपर्छ आजभोलिको अब मिडियामा भनौँ, अहिलेको म्युजिक बजारमा एउटै प्याटर्न मात्र समातेर पनि अब पछिसम्म टिक्न गाह्रै हुन्छ। र मैले अब सबै खालको गीत नै गाउने विचारमा छु। लोक सङ्गीतहरू पनि मैले लोक आधुनिक गीत पनि गाउँछु होइन, र पप सङ्ग गीतहरू पनि गाउँछु र सेमी क्लासिकल गीतहरू पनि गाउँछु। र अबको गीतहरू चाहिँ कमर्सियल गीतहरू, अब स्टेज सङहरू, डान्सिङ गीतहरू पनि मैले गर्ने अब विचारमा छु अहिले।
नेपालगञ्जमा त्यहाँ चाहिँ कस्तो छ नि अहिले सुरज थापाको क्रेज, त्यहाँ कस्तो सोच छ नि?
नेपालगञ्जमा एकदमै मलाई सपोर्ट गर्नुहुन्छ सबैजनाले, जिल्लाले पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
जिल्लाले कतिको डाक्छ, इन्भाइट गर्छ?
त्यहाँ महोत्सवहरू हुँदाखेरि मलाई सम्झिनुहुन्छ, प्रोग्रामहरूमा गइरहन्छु, गर्व गर्नुहुन्छ हाम्रो नेपालगञ्जबाट, किनकि त्यो ठाउँमा यस्तो सङ्गीत कला केन्द्रहरू धेरै छैन, सिक्ने ठाउँहरू छैन र म्युजिकको लागि एकदम पछाडि नै थियो। त्यसको बावजुद पनि त्यहाँबाट अब काठमाडौँमा आएर स्ट्रगल गरेर म म्युजिक फिल्डमा आइरहेको छु र त्यसले गर्दाखेरि सबैले एकदमै राम्रो प्रोत्साहन गरिरहनु भएको छ।
जो जिल्लालाई चिनाउने मध्येमा तपाईँ पनि हुनुहुन्छ होइन?
जिल्लालाई पनि, जिल्लाको नाम पनि आइरहेछ होइन, जहाँ नाम चिनाउने पाइरहेको छु, त्यसले गर्दा पनि धेरै गर्वान्वित महसुस हुन्छ भनौँ।
तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा।
मेरो क्रन्दन एल्बम यहाँहरूको माझ मैले बजारमा ल्याएको छु, यहाँहरूले सुनिदिनु होला। बहुला यहाँहरूले धेरैले सुन्नु भएको छ र राम्रो कमेन्टहरू पनि गर्नुभएको छ, त्यसको लागि एकदमै thanks भन्न चाहन्छु। र राम्रो गीत सङ्गीत सुनिदिनुहोस्, राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र नेपाली म्युजिकलाई, म्युजिक फिल्डलाई उठाउनुमा यहाँहरूको पनि ठुलो योगदान चाहिन्छ, ठुलो मद्दत चाहिन्छ, यहाँहरू सबैको साथ चाहिन्छ नेपाली गीत सङ्गीतलाई उठाउनलाई।
हजुर, ढिलै भए पनि पहिलो एल्बमबाट बहुला गीतले अवार्ड जिताएको छ होइन?
हजुर,
हामी धेरै धेरै बधाई दिन्छौँ र अझ प्रसिद्धिको कामना गर्छौँ।
thank you very much.
सुरज थापाको नाम नेपाली सङ्गीतले सधैँ सम्झिरहोस्, तपाईँको गीत सम्झिरहन् होइन, सुनिरहन्, सम्मान गरून् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो नवगायक सुरज थापा, जसको क्रन्दन नामक एल्बममा रहेर केही उहाँका एल्बमका कुराकानी, सांगीतिक अनुभवका कुराकानीलाई समेट्ने प्रयास गर्यौं। उहाँलाई कमेन्ट गर्न चाहनुहुन्छ, केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने फेसबुकमा सुरज थापा सर्च गर्नुहोस्, गिटार बोकेको कभर पेज देख्नुहुन्छ, रेस्पोन्स गर्नुहोस्। मिठो गीत गाउन सक्ने गायकहरूलाई हौसला पनि प्रदान गर्ने गर्नुपर्छ है। कार्यक्रमको अन्तिम खण्डमा उहाँलाई नजिकबाट चिन्ने उहाँको साथी, जसले आज यो ठाउँसम्म पुर्याउनलाई ठूलो सहयोग गरेको छ, साथ दिएको छ, ब्यान्ड सूत्रको ब्यान्ड म्यानेजर पनि हुनुहुन्छ अनि सूत्र इन्टरटेनमेन्ट समेत चलाइरहनु भएको छ। के भन्नुहुन्छ त आज हामीसँग रहनुभएका गेस्टको बारेमा? कुराकानी लिएर आउने नै छौँ। यति बेला भने छोटो विश्राम।
छु तिम्रो याद सबै मेटाइदिने छु।
जीवन एक यात्रा हो।
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
नवीन स्रष्टाहरूको नवीन कुराकानीलाई समेट्ने कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्तिम खण्डमा छौं। मेरो FM 93.5 megahertz Kathmandu, radio Sailung 92.7 megahertz Dolakha, radio Chomolungma 95.2 megahertz Solu Kangel अनि श्रीनगर FM 93.2 मेगाहर्जबाट हामीले प्रत्यक्ष सुनिरहनु भएको छ। कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नवगायक सुरज थापा। उहाँको सांगीतिक अनुभवलाई धेरथोर समेट्ने प्रयास गर्यौं। कार्यक्रमको अन्तिम खण्डमा सदैव सल्लाह सुझावलाई समेट्ने प्रयास गर्छौं। आज हामीसँग रहनुभएका नवगायक सुरज थापालाई नजिकबाट चिन्दा कस्तो व्यक्ति पाउनुहुन्छ र कस्तो सल्लाह सुझाव दिनुहुन्छ त भनेर हामीले सूत्र ब्यान्डका ब्यान्ड म्यानेजर केशव खड्कासँग फोन वार्तालाप गरेका छौं। आउनुहोस् एकैछिन उहाँसँग गरिएको कुराकानीतर्फ लागौं। पहिलाचोटि भेट्दाको त्यो समयको सुरजलाई कसरी सम्झिनुहुन्छ नि?
भेट भनेको उसको नेपाली तारा हुँदाखेरिको हाम्रो अर्को साथी थियो सूर्य किरण लामा भन्ने पनि नेपाली तारा थर्ड भएको, उसँग चाहिँ मेरो राम्रो चिनजान थियो। त्यसपछि अब उसकैसँग जाने क्रममा अनि सुरजसँग मेरो भेट भयो अनि उसले गजलहरू पनि गाउन सुरु गरिरहेको थियो। त्यही गाउने क्रममा हाम्रो अलिकति दोस्ती बढ्यो अनि साथीहरू भइसकेपछि हामी फेरि कन्टिन्यू एज अ ब्यान्ड भएर हामीले फर्म गऱ्यौँ अनि होटल रेस्टुरेन्टतिर प्रोग्राम गर्न थाल्यौँ। धेरै वर्ष भयो, लगभग 7-8 वर्ष भयो होला सायद।
हजुर, अब यस क्रन्दन एल्बमको बहुला निकै चर्चित गीत हो होइन?
हजुर
अब यो अनर्थ नलाइकन भन्ने हो भने यो बहुला गीतमा बहुलाउने, यो अर्थमा कि क्रेजी हुने बहुलाउनेहरू कतिको भेट्नुहुन्छ? अब मेल छुट्टै अनि फिमेल छुट्टै गरेर अब जति पनि भेट्नु भएको छ नि, कस्तो पाउनुहुन्छ?
हजुर हजुर। अब यो बहुलाउने क्रममा चाहिँ अब धेरै अहिले भनिहाल्दा चाहिँ अब माया पिरती बारेमा छ यो गीत चाहिँ। जति लभमा पहिला जस्तो हुन्थ्यो नि एउटा माया, अहिले चाहिँ एउटा फेसन जस्तो भएको छ क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि बनाउनु पनि।
हजुर
तर त्यो भिडियोले चाहिँ एउटा पहिलाको क्षणलाई चाहिँ अलिकति सम्झाइदिएको हो कि जस्तो लाग्छ आफूलाई चाहिँ। फ्यानहरू त बढिहाल्छ, सिङ्गरहरू भएपछि राम्रो एउटा आर्टिस्टको त सबै फ्यानहरू। अहिलेसम्म उसको भनौँ न पछि कुद्ने ऊ भन्ने चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ मैले देखाएको छैन। तर फ्यानहरू त छन् अभियसली। त
सुरजलाई विशेष कस्तो गीत गाउँदा चाहिँ निकै सुट भएको अनि गाउन सहज भएको लाग्छ नि?
उसले मोस्ट अफली प्रायः जसो ट्रेजेडी सङहरू, स्लो सङहरू बढी गाउँछ। सायद पहिला उसको ट्रेजेडी हुनु पर्यो, हुन सकेको हुनसक्छ मेरो विचारमा चाहिँ। बढी जसो ट्रेजेडी जहाँ गाउँदा पनि प्रायः उसले सुट गर्ने भनेको ट्रेजेडी स्लो सङहरू चाहिँ एकदम सुट गर्छ।
हजुर, अब ब्यान्ड म्यानेजर भएको नाताले त्यसमाथि नजिकको साथी हुनुहुन्छ, अब आउने दिनमा के गर्नु पर्ला सुरज थापाले विशेष आफूलाई सुधार्न होइन, अझ राम्रो बन्न?
हजुर हजुर, अब अझै राम्रो गर्नलाई त उसले चाहिँ अलिकति एउटा पिआर बनाउनलाई चाहिँ एकदम उसको एउटा कमजोरी भनेको त्यही नै छ। एउटा अब कोसँग इन्टरेक्ट गर्दाखेरि अब कसलाई अलिकति लिङ्क वाइज क्रममा उसँग अलिकति त्यसमा चाहिँ एकदम पछि छ। एउटा सोझो भनौँ न, अब यो सिङ्गर फिल्ड भएपछि नेपालको कन्डिसनमा चाहिँ एकदम अलिकति पिआर बनाउन एकदम धेरै जरुरी छ।
चेन्डी मान्छे हुनुहुन्छ।
एउटा लिङ्क वाइज हेर्नुपर्छ। अब सबैको रायहरू बुझ्यो भने अलिकति उसलाई चाहिँ सजिलो होला भविष्यमा। चुप लाएर बस्छ, कसलाई पनि नराम्रो नभन्ने, अलि साई साई टाइपको कि अलिकति लजालु त्यस्तो।
पक्कै पनि सुधार्नु होला यो बानी है। हजुर
अब हेरौँ भविष्य।
हजुर, कुराकानीको क्रममा पनि हामीले सुरज थापालाई अलिकति लजालु स्वभावको पाएका थियौं। उहाँको यो स्वभावलाई केही परिवर्तन गर्नुपर्ने, सम्बन्धहरू अझ बढाउनु पर्ने उहाँका नजिकका साथीले पनि सुझाव दिनुभएको छ। पक्कै पनि यो सुझावलाई उहाँले मनन गर्नुहुनेछ र आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई पनि लागेको छ। कार्यक्रमबाट आजलाई भने बिदा हुने बेला भइसकेको छ। कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ 44 12 400 मा फोन गरेर। काठमाडौँ बाहिरको साथी हुनुहुन्छ भने 01 थिच्न पनि नबिर्सनुहोला। अर्को हप्ता फेरि पनि नवीन चिनारीको साथ हाम्रो भेट हुने छ। आजलाई भने हामीलाई साथ दिनुभयो नवगायक सुरज थापालाई हार्दिक आभार प्रकट गर्छौं। त्यसै गरेर सल्लाह सुझाव दिनुहुने, फोन वार्तालाप गर्नुहुने सूत्र इन्टरटेनमेन्ट चलाइरहनु भएका सूत्र ब्यान्डका ब्यान्ड म्यानेजर केशव खड्का प्रति पनि समय दिएकोमा हार्दिक आभार प्रकट गर्दै कार्यक्रमबाट म मनुका कुँवर पनि बिदा माग्छु। नवीन स्रष्टाको प्रतिभालाई पनि नजिकबाट चिन्ने र सम्मान गर्ने बानीको विकास गरौं। हाम्रो भेट अर्को हप्ता हुने नै छ। नमस्ते।